तल हाम्रै दाजुभाइ भाउजू खस्नु भएको थियो काठमाडौँमा, अनि जो ल्याइ पुऱ्याउनु भएछ। आज मलामी जानुपर्ने हुन्छ। दाइहरू चाहिँ गइसक्नु भयो, म तल पर्खिनुहुन्छ होला मलाई। अनि दाइहरूसँग मलामी गएर आउनुपर्ने हुन्छ। ल एकछिनमा भेटौँ।
अनि उतातिर
ल ब्यासी चिटिक्कै पारेर घर।
उतातिर पस्दै आफ्नै दाजुभाइ आउन, दाजुभाइको घरमा नपसे कसकोमा पस्छ?
ल
छोरीचेली घरमा
ए
भागी सरलाई तपाईँको के अरे के भन्छ के दिदी।
भुइँकटहर खाने बेला भयो कि क्या हौ, मस्तले फलेछ त।
नाना हेर तपाईँको छोरी पो त, तपाईँको छोरी पो त।
छोरी
नाना हुन त को भाइको त नाना हो म।
होइन, उसको नानाले त नाना भनेको
नातिएको बाबु
मेरो पनि नाना ल
नापिएको बाबु हो।
बस्नु है भाइ।
हुन्छ।
फेरि भाइ भने मलाई,
होइन भाइ पो भनेको त।
मैले पनि उसैको नाना भनेको।
कस्तो
कुकुले
बस्नु बस्नु।
के गर्दैछ?
नाना ठिकै हुनुहुन्छ?
हुँदैन रहेछ। बस्नु है।
के गर्छ नि अब, एकछिन बसाइ त।
यो फलेन नाना,
फलेन कान्छा,
पोहोर फल्यो कि
पोहोर फलेको थियो, यसपालि फलेन।
बुद्ध चित्त सानो कि ठुलो फल्यो पोहोर?
यत्रो दाना फलेको थियो।
कहाँ चाहिँ कुन चाहिँ बुद्ध चित्त?
बेच्नुभयो त?
यो चाहिँ दुई माना भएको थियो, 15,000मा लग्यो।
कतिमा बेच्नुभयो?
कुन चाहिँ नाना?
हो त्यो।
यो मालो
यो हो बुद्ध चित्त दाजु,
15,000मा है दुईजना।
दुई माना जति भएको थियो।
सानो खालको छ
धेरै कसो जान्छ?
बाबु। आँप चाहिँ अब मजाले फलेछ ल।
होइन, यो सतगुरु बाबु त्योले चाहिँ चिलो छ त क्या। जहाँ ठाउँमा आउँछ सर्पण ठोकोस्, जहाँ ठाउँ त्यहाँबाट बाँच्नु।
ट्र्याक्टर पो लिएर आउनु पर्ने रहेछ त्यसो भए।
अब ट्र्याक्टरमा त म त के पनि दिन्न, बोकेर लानमा मात्रै दिने।
बोकेर चाहिँ जति यो चिरेकै लग, बोकेर बाइकमा पनि हुँदैन,
बोकेर चाहिँ
बाइकमा पनि हुँदैन।
बोकेर चाहिँ हुन्छ। लु ल लु चिरेकै दिने भयो बुढाले।
टक्कसँग डोको र नाम्लो,
म सिफारिस गरिदिनु ल केटा हो।
डोको र नाम्लोमा थाप्लोमा पर्छ।
जे जेमा बाइकमा हुँदैन, ट्र्याक्टरमा हुँदैन, चिरेकै दारो लगाउनु सकेको होइन दाजु?
दिने दिने दिने।
अरू हुँदैन, बिल्कुल हुँदैन, अरूमा त हुँदैन।
तपाईँले आएर नि अहिले आएर भात दिनुभयो नि त, हाम्रो यहाँ सल्लाह मिलिसकेको थियो। अनि तपाईँले अनि दाइले
माथिबाट झारिदिने नि त उत्तिसको साटेर।
उति
हजुर
हत्या नगर्नु हौ कान्छु।
यस्तो पो गर्नुपर्ने रहेछ।
ए यो आपाको, यो आमाको, अनि भाउजूले यहाँ। अब पर्दैन हौ।
यो माटो फालेर समय आयो।
र पनि ढुङ्गा चाहिँ ठुल्ठुलो चाहिने।
त्यो के अरे बक्साको हाइट चाहिँ कति छ?
बक्सा हाइट बक्सा नाप्नु पर्यो।
बक्सा नापेर
ए नत्र
बिस्तारै सिक्नु भएको।
फेरि साह्रै अनिकाल क्या हाम्रोतिर ढुङ्गा चाहिँ।
मान्छे दराले त्यही त गर्छ, दरा मान्छेको दरै चाल हुन्छ।
पर्यो होइन।
ढुङ्गा त उहिले यस्तो गरेको थियो कि यहाँ चाहिँ बोक्नु मात्रै बाँकी पो रहेछ।
हाम्रो लखानीतिर चाहिँ दाजुभाइ चाहिँ गाह्रो छ यता।
ढुङ्गो यता त ढुङ्गो त बजार कहाँ थोरै फुटाएको रहेछ त।
यो त सब बारी थियो कि क्या पहिले नि?
बारी नै थियो।
ए सबै बारी हो।
बारी।
फेरि पनि ढुङ्गो लिनु जानुपर्ने भयो।
यो आयो गति हाम्रो सभासदज्यूको। मेरो पनि खिच्ने है।
हुन्छ।
यस्तोमा चाहिँ
ब्यासीमा एकदम घाम कडा छ, यस्तो छ ल।
अघि झरेको नि।
ओ किशोर बाबु।
तल झर्दै गर्दा हुन्छ, उहाँ लिएर जाने गर्नु नि। तल बर्मा। ए हुन्छ।
ए आयो, नमस्ते अझै ल है हजुर।
हुन्छ।
ए हुन्छ,
पानी कता छ नि? पानी त्यहाँ
पानी यता।
लु त युवा युवा।
ए यो त फाटो त हौ।
फाल्दै।
हामी पनि झरौँ त है।
माथि चाहिँ गरेको।
वज्रपात परेको छ। यो वज्रपातलाई लाफिया समस्तले नस्वीकारी हुँदैन। पुष्पा राई हाम्रो बुहारी, उहाँको जन्म 2025 साल 11 महिना 28 गते मुइपामा, बुबा चतुर्मान राई र माता चाहिँ राईको कोखबाट जन्मिनु भएको। त्यस पश्चात उहाँको चाहिँ विवाह हाम्रो स्वर्गीय दाई गङ्गाबहादुर राई र भाउजू रत्नशोभा राईको कोखबाट जन्मिएको श्याम राईसँग चाहिँ सम्पन्न भयो। लाफेचा वंशको परिवारमा आएपछि लाफेचा वंशलाई उहाँले गर्ने योगदानको हामी लाफेचा वंशदेखि भरपुर कदर गर्दछौँ र हाम्रो भावपूर्ण श्रद्धाञ्जली छ। र उहाँ काठमाडौँमा बसोबास गरी आफ्नो जीवन अथवा आफ्नो चाहिँ एउटा सङ्घर्षलाई गर्दा गर्दै उहाँलाई एउटा क्यान्सर जस्तो रोगले अत्यन्तै पीडादायक अवस्थामा हुनुहुन्थ्यो। हामीले लाफेचा वंश अथवा हाम्रो कुलपितृ अनुसार उहाँको स्वास्थ्य लाभको कामना गर्दा गर्दै पनि उहाँको मृत्यु 2065 असार 25 गते बेलुका काठमाडौँमा भयो। हामी लाफेचा वंश दुखित छौँ। यो दुखित घडीमा सम्पूर्ण चाहिँ इष्टमित्र नरनाता दाजुभाइहरू जो लाफेचा वंश र मृतक पुष्पा राईलाई सम्झेर यहाँहरू आइदिनु भएको छ।
नबोल न बिचमा।
यो चाहिँ एउटा श्रद्धाञ्जली सभामा आइदिनु भएको छ। हामी लाफेचा वंश चाहिँ हार्दिक आभारी छौँ। त्यसो श्रद्धाञ्जली यसमा हामी हार्दिक आभारी छौँ। त्यस पछाडि उहाँ चाहिँ खास गरिकन येशू धर्मप्रति आस्थावान हुनुभएकोले यहाँ जो जति कार्यक्रम सकिन्छ तत्काल हाम्रा भतिज यहाँ पर यसो खाजा खाएर बिदा भइदिनको लागि सम्पूर्ण हाम्रो आफन्तजनहरूलाई हामी आग्रह गर्दछौँ। र यसभन्दा अगाडि यहाँ सत्कार गर्नुभन्दा अगाडि यहाँहरूले सम्पूर्ण जो जति हामीलाई सम्झेर आउनुभयो यहाँहरूले 5 मिनट पुष्पा राईको नाममा मौन धारण गरिदिनको लागि हामी आग्रह गर्दछौँ। एक मिनट, एक मिनट, 1 2 3 सबैले उठेर आफ्नो मौन धारण गरिदिनु होला।
नगर्नु न।
धन्यवाद। क्रिस्चियन धर्म संस्कार अनुसार सबै क्रियाहरू एउटा संस्कार
बोलेको बोलै गर्छ।
गरिने भएको म जानकारी गराउन चाहन्छु। त्यस पछाडि यहाँ जो साँझ सकिएपछि हामी पर खाजा खाएर छोड्छौँ। यहाँहरूलाई लाफेचा वंशबाट फेरि पनि आइदिनु भयो। लाफेचा वंश हाम्रो नरनाथलाई हामीलाई सम्झेर आइदिनु धन्यवाद विजयलाई।
हुन्छ, आदरणीय काका राजेन्द्र राई उहाँलाई धन्यवाद। हाम्रो आज
औँलाहरू जोगाऊ है, हातहरू जोगाऊ है।
यहाँ अलिकति सेफ्टी हाल्नुपर्छ।
भयो भयो, मिल्यो मिल्यो मिल्यो।
सेफ्टी हालिदेऊ त एउटा।
मिल्यो त मिल्यो गयो। यही राख्यो त्यसलाई। अगाडि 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 त्यो उतो राख्यो, यता ल्याऊ, यता ल्याऊ।
अगाडि।
ल अब मलामीहरू चाहिँ शीतलमा बसेर खाजा खाने कार्यक्रम हुँदैछ। ल यस्तो छ। ल अब हामी चाहिँ काम सकेर फर्किनु पर्ने भयो। अब हामी चाहिँ लेकमा बस्ने बानी, ब्यासीमा त गर्मीले धन्न हावा चल्छ र शीतल भयो। ल अब लाग्यो हामी चाहिँ उकालो।
मलाई केही भनेको छैन कि के हो।